नमस्कार। आज हामी एउटा यस्तो शक्तिको बारेमा चर्चा गर्दैछौँ जुन हामी सबैसँग छ, तर सायद हामीले त्यसको वास्तविक गहिराई कहिले बुझ्ने कोसिस नै गरेनौँ। त्यो शक्ति हो वाक शक्ति, अर्थात् हाम्रो बोली र शब्दहरूको अद्भुत अकल्पनीय शक्ति।
ल आउनुहोस्, यसको गहिराईमा डुबुल्की मारौँ। हेर्नुहोस् त, यो खालि एउटा भनाइ मात्रै होइन, यो त एउटा सिङ्गो दर्शन हो। यसले के भन्छ भने शब्द भनेको सृष्टिको जग हो, शिव जस्तै, र हाम्रो बोली अर्थात् वाणी त्यो जगमाथि उभिएको संरचनालाई चलाउने शक्ति हो। सोच्नुहोस् त, हामीले बोल्ने हरेक एक शब्दमा कि त केही बनाउने शक्ति हुन्छ कि त बिगार्ने।
आजको हाम्रो यो यात्रामा हामी यी छवटा चरणहरू पार गर्नेछौँ। वाणी कसरी एउटा वरदान हो भन्ने कुराबाट सुरु गरेर यसलाई सही तरिकाले साधना गरेर कसरी विश्वकै कल्याण गर्न सकिन्छ भन्नेसम्मका रहस्यहरू खोतल्ने प्रयास गर्नेछौँ।
ल, हाम्रो यात्राको पहिलो पाइला। सोच्नु भएको छ परमात्माले मानिसलाई दिनुभएको सबैभन्दा ठूलो उपहार के होला? त्यो हो वाणी। आफ्नो मनको भाव, विचार र भावना व्यक्त गर्न पाउने यो अद्भुत क्षमता। यही त हो जसले हाम्रो भित्री संसारलाई बाहिरी संसारसँग जोड्ने पुलको काम गर्छ।
वाक शक्ति भनेको केवल बोल्नु मात्रै होइन, पटक्कै होइन। यो त त्यो शक्ति हो जसलाई साधना गरेर हाम्रा प्राचीन ऋषि मुनिहरूले मन्त्रविद्या जस्तो विज्ञानको आविष्कार गरे। उहाँहरूलाई थाहा थियो कि सही शब्द सही तरिकाले उच्चारण गर्दा त्यसले यो ब्रह्माण्डमा समेत तरङ्ग प्याला गर्न सक्छ।
यो हजारौं वर्ष पुरानो ज्ञानले के भन्छ भने वाणीको वास्तविक शक्ति सबैले देख्न वा बुझ्न सक्दैनन्। यो त केवल ती सचेत र सजग व्यक्तिहरूले मात्र अनुभव गर्न सक्छन् जसले यसलाई गहिरो बोधका साथ प्रयोग गर्छन्। जिब्रो चलाउनु मात्रै बोली होइन। अब कुरा गरौँ यो अद्भुत शक्ति कसरी दुई धारे तरवार जस्तै हो। यसले हाम्रो संसार बनाउन पनि सक्छ अनि क्षणभरमै भत्काउन पनि। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो छनौट सधैँ हाम्रै हातमा हुन्छ। एकछिन सोचौँ त, हामीले बोल्ने हरेक शब्दले कि त कसैलाई मित्र बनाइरहेको हुन्छ कि त शत्रु। हाम्रो बोलीले कि त मानिसहरू बीच पुल बनाइरहेको हुन्छ कि त अग्लो पर्खाल। यो हाम्रो हरेक पलको हरेक शब्दको छनौट हो। कति सरल तर कति गहिरो उदाहरण होइन त, काग र कोइलीको। कागले कसैलाई के बिगारेको त हुँदैन, तर पनि त्यसको त्यो कर्कश आवाजले गर्दा कसैलाई मन पर्दैन। अर्कोतिर कोइलीले कसैलाई केही दिएको पनि हुँदैन, तर त्यसको त्यो मिठो बोलीले गर्दा सबैको प्रिय बन्छ। यसबाट के देखिन्छ भने नि, हामीले के गर्छौँ भन्दा पनि हामी कसरी बोल्छौँ भन्ने कुराले धेरै फरक पार्दो रहेछ।
तर जब यो दिव्य उपहारको दुरुपयोग हुन्छ तब यसले विनाश बाहेक केही पनि निम्त्याउँदैन। अब हामी अनियन्त्रित र अविवेकी बोलीले कस्ता भयानक परिणामहरू ल्याउन सक्छ भन्ने बारेमा कुरा गर्नेछौँ।
यो कुरा बुझ्नै पर्छ कि हामीले बोलेको हरेक नमिठो शब्दले सुन्नेलाई मात्र होइन, त्योभन्दा पहिले बोल्नेलाई नै हानि पुर्याउँछ। यो त यस्तो बाण हो जो घुमीफिरी आफैलाई लाग्छ। यसले हाम्रो आफ्नै लागि नकारात्मकता र शत्रुताको बिउ रोप्ने काम गर्छ।
हाम्रो इतिहास नै साक्षी छ केही अविवेकी र घृणित शब्दले कति ठूलो विनाश निम्त्याउन सक्छ भन्ने कुराको। द्रौपदीले दुर्योधनलाई बोलेका ती केही अपमानजनक शब्दहरूले उनको अहंकारमा यति गहिरो चोट पुर्यायो कि त्यसको परिणाम महाभारत जस्तो महाविनाशकारी युद्ध भयो। लाखौं मानिसहरूको ज्यान गयो।
जब हामी रिस, डाहा वा निराशाले भरिएर बोल्छौँ तब त्यो विष पहिले हामी आफैभित्र फैलिन्छ। यसले हाम्रो भित्री शान्ति र सन्तुलनलाई तहसनहस पार्छ, जसले गर्दा शारीरिक र मानसिक स्वास्थ्यमा गम्भीर असर पर्छ।
न समस्याको बारेमा त धेरै कुरा भयो, अब समाधानतिर लागौं। वाणीको साधना अर्थात् सजग र शक्तिशाली बोली विकास गर्ने त्यो प्राचीन कलालाई कसरी आफ्नो जीवनमा उतार्ने, अब हामी त्यो हेर्नेछौँ। हेर्नुहोस् त, ऋग्वेदको यो शिक्षाले वाणी साध्ने सबैभन्दा महत्त्वपूर्ण सूत्र दिएको छ। त्यो के हो भने हाम्रो मन नै त्यो चाल्नी हो जसले शब्दहरूलाई बोल्नु अघि छान्नुपर्छ, केलाउनुपर्छ, शुद्ध पार्नुपर्छ।
त्यसो भए यो प्रक्रियालाई व्यवहारमा कसरी उतार्ने त? यो चाल्नीका चार चरण छन्। पहिलो, मनमा आएका शब्दहरूलाई एकछिन रोकेर छान्ने। दोस्रो, यसमा कुनै राम्रो भावना छ कि छैन त्यो जाँच्ने। तेस्रो, यसमा कतै छल, रिस वा घृणा त लुकेको छैन भनेर सुनिश्चित गर्ने। र अन्त्यमा केवल त्यति मात्र बोल्ने जति आवश्यक छ र जसले सबैको हित गर्छ।
यो पुरानो तर एकदमै गहिरो भनाइले हामीलाई के सिकाउँछ भने राम्रो वक्ता बन्नु अघि राम्रो श्रोता बन्नु जरुरी छ। सुन्नु, त्यसलाई मनन गर्नु र त्यसपछि मात्र बोल्नु। यही नै सन्तुलित र प्रभावकारी वाणीको आधार हो।
अब हाम्रो यात्रा अझै गहिरो हुँदैछ।
अब हामी सजग बोलीलाई केवल एउटा कलाको रूपमा होइन, एक गहिरो आध्यात्मिक अभ्यास, एक साधनाको रूपमा हेर्नेछौँ। सोच्नुहोस् त, जब हामी आफ्नो जिब्रोलाई पवित्र राख्छौँ र यसबाट केवल सकारात्मक शब्दहरू मात्र निकाल्छौँ, त्यो वास्तवमा देवी सरस्वतीको पूजा गरे बराबर हो। हाम्रो बोली नै हाम्रो मन्दिर बन्न सक्छ।
यो सानो प्रार्थनामा कति ठूलो आकांक्षा लुकेको छ। एक साधकले आफ्नो बोलीलाई संसारको लागि मिठास र उपचारको स्रोत बनाउन चाहन्छ। यो त हरेक दिन हामी सबैले गर्न सक्ने एक सुन्दर प्रार्थना हो।
र यो स्लाइडले कति सुन्दर ढङ्गले देखाउँछ भने दयालु र उत्साह दिने शब्दहरूको शक्ति अतुलनीय छ। कसैले दिएको पैसा वा सामान त समयसँगै बिर्सिन सकिन्छ, तर सोच्नुहोस् त, कठिन समयमा कसैले भनेको प्रेरणाको त्यो एउटा शब्दले गुमेको आत्मविश्वास फर्काउन सक्छ र त्यो याद सधैँ सधैँको लागि रहन्छ। अब अन्त्यमा हामी हाम्रो व्यक्तिगत बोलीले कसरी सिङ्गो विश्वको सामूहिक भलाइ वा पीडामा योगदान पुर्याउँछ भन्ने बृहत दृष्टिकोणलाई हेर्नेछौँ।
हो, हाम्रो बोलीको प्रभाव हामीले सोचेभन्दा धेरै धेरै टाढासम्म पुग्छ। हाम्रो हरेक शब्दले यो ब्रह्माण्डको ऊर्जामा केही न केही थपिरहेको हुन्छ, कि त सकारात्मकता कि त नकारात्मकता। हामी केवल वक्ता होइनौँ, हामी त यो ब्रह्माण्डका सहनिर्माता हौँ।
त्यसो भए अब यो सबै कुराको निचोडमा एउटा प्रश्न आउँछ, जुन हामी सबैले आफैलाई सोध्नुपर्छ। हरेक साससँग, हरेक शब्दसँग छनौट त हाम्रै हातमा छ। अब प्रश्न यो हो कि हाम्रो बोली संसारको लागि अभिशाप बन्छ कि वरदान?
आजको यो प्रस्तुति सोही गहन पुस्तकमा आधारित थियो, जसले हामीलाई वाणीको शक्ति र यसको सही प्रयोगबारे मार्गदर्शन गर्दछ। आशा छ यसले हामी सबैलाई आफ्नो बोलीप्रति अझ सजग र जिम्मेवार बन्न प्रेरित गर्नेछ। धन्यवाद।